Good morning DXN.
नमस्कार, गुड मर्निङ डिएक्सन टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ डिएक्सनको यो विशेष अङ्कमा तपाई सम्पूर्णलाई धेरै धेरै स्वागत छ। आज पनि गुड मर्निङ डिएक्सनमा एउटा नयाँ जानकारीको साथमा हामी उपस्थित भएका छौँ। टिभी फुल मस्तीमा तपाईले डिएक्सन सम्बन्धी विभिन्न जानकारीसँगै स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू हामी दिइरहेका हुन्छौँ र तपाई हेल्थ कन्सियस हुनुहुन्छ हैन, तपाई म हेल्दी हुन्छु, म हेल्दी भएर बाँच्छु, भविष्यमा मेरो शरीरमा कुनै रोग नआओस् अथवा रोग लागिहाले पनि अब हेल्दी कसरी हुने भन्ने सोचाइमा हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै काम लाग्ने भिडियोहरू हामी टिभी फुल मस्तीमा लिएर उपस्थित हुन्छौँ। तसर्थ तपाई हामीसँग जोडिनु भएको छैन भने अहिले नै हामीलाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ है। छेउमा तपाईले सब्स्क्राइब बटन देख्नु भइरहेको होला, टिभी फुल मस्ती तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब पनि गरिदिनुहोस्, यो विशेष अनुरोध पनि। त्यो सँगै तपाई टिकटकको प्रयोगकर्ता हुनुहुन्छ भने पनि छेउमा दिएको जुन क्युआर कोड छ नि, देख्नु भएको छ, यही क्युआर कोडमा तपाईले खिचिक्क स्क्यानिङ गरेर तपाई हामीसँग टिकटकमा पनि जोडिन सक्नुहुनेछ, ताकि टिकटकबाट पनि हामीसँग भएका सामग्रीको बारेमा जानकारी तपाईले टिकटकबाट पनि प्राप्त गर्न सक्नुहुनेछ है। आज विशेष हामी डिएक्सनको एउटा प्रोडक्टको बारेमा जानकारी दिन गइरहेका छौँ। डिएक्सनको प्रोडक्ट, त्यो प्रोडक्टको बारेमा तपाईले थाहा पाइसक्नु भएको छ, त्यो प्रोडक्टको तपाईले हाम्रो थम्बल पनि देखिसक्नु भएको छ। आज विशेष हामी तपाईलाई डिएक्सनको मोरिङ्गा क्याप्सुलको बारेमा जानकारी दिन गइरहेका छौँ। मोरिङ्गा भन्ने बित्तिकै तपाईले शीतल चिनीको नामले पनि हामीले गाउँघरमा चिन्ने गर्छौँ। यो भनिरहँदा कतिपयले शीतल चिनी त्यो त हाम्रो घरमा सधैँ छ पनि भन्नुहुन्छ। हामीले एउटा गल्ती के गरिरहेका छौँ भने यी सबै खानेकुराहरू हाम्रो घर गाउँ आँगनमै पाइन्छ, तर के हामीले साँच्चै नै त्यो कुरा खानेकुराहरू हाम्रो दैनिक खानामा पारिरहेका छौँ त? मुख्य प्रश्न त्यो है। हामीले यो पनि छ भन्छौँ, त्यो पनि छ, हामीसँग यो पनि छ, हाम्रो बारीमा त्यो पनि छ भन्छौँ, तर खाना चाहिँ हामीले त्यो खाइरहेका हुँदैनौँ। विभिन्न कारणले, व्यस्तताले गर्दा अथवा अल्छीपनले गर्दा हैन, हामीले त्यो चाहिँ खाइरहेका हुँदैनौँ, जसले गर्दा चाहिँ छन चाहिँ छ, तर त्योबाट हामीले पाउने फाइदा चाहिँ पाइरहेका छैनौँ। तसर्थ तपाईलाई सहज होस्, सरल होस् भनेर डिएक्सनले मोरिङ्गालाई चाहिँ क्याप्सुलको रूपमा ल्याएको छ। जुन हातमा तपाई मेरो हातमा देखिरहनु भएको 300 mg को 90वटा क्याप्सुल चाहिँ, एउटा क्याप्सुल 300 mg को हुन्छ, 90वटा क्याप्सुल तपाईले यसमा पाउनुहुन्छ। अब के हो त मोरिङ्गा, यसको बारेमा बुझौँ। मोरिङ्गालाई सञ्जीवनी जडीबुटीको नामले पनि चिनिन्छ हैन, ड्रमस्टिक ट्रीको नामले पनि सुनिन्छ, यसलाई सुपर फुडको नामले पनि चिनिन्छ, मिराकल ट्री भनेर पनि यसलाई चिनिन्छ। यसका धेरै नामहरू छन् है। यसमा हामीले सोच्या भन्दा धेरै औषधीय गुणहरू यसमा पाइन्छ। यसको पात, फुल, फल, गेडा, गुडी, छाला, जरा कुनै न कुनै रूपमा औषधीय रूपमा हामीले यसलाई प्रयोग गर्न सक्छौँ। र विशेष नेपालको तराई र मध्य पहाडी क्षेत्रमा पनि मोरिङ्गा पाइन्छ है। र नेपालमा मात्रै होइन, भारत, श्रीलङ्का, अफ्रिका, दक्षिण अमेरिकामा पनि मोरिङ्गा चाहिँ पाइन्छ। त्यहाँका व्यक्तिहरूले पनि यसलाई सेवन गरिरहेका हुन्छन्। र अब यसमा पाइने औषधीय गुणहरू, यसको फाइदाहरू के के छन् भन्ने तपाईलाई लाग्न सक्छ। यसमा अत्याधिक मात्रामा पौष्टिक तत्त्वहरू पाइन्छ। मोरिङ्गामा अघि नै मैले भनिसकेँ सुरुवातमा नै, अत्याधिक मात्रामा चाहिँ यसमा पौष्टिक तत्त्वहरू पाइन्छ, जसको पातमा पनि vitamin A, C, B complex, calcium, iron, potassium, protein, antioxidant जस्ता भरिपूर्ण मात्रामा चाहिँ यसको पातहरूमा त्यो तत्त्वहरू चाहिँ पाइन्छ। सञ्जीवनी गेडागुडी यानि कि ड्रम स्टिकमा पनि फाइबरहरू प्रशस्त मात्रामा पाइने, भिटामिन मिनरल्सहरू पनि यसमा प्रशस्त मात्रामा चाहिँ पाइन्छ। त्यही कारणले नै यसलाई सञ्जीवनी गेडागुडी पनि भनिन्छ है। रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि पनि यसले विशेष सहयोग गर्छ। यसमा उच्च मात्रामा भिटामिन सी र एन्टिअक्सिडेन्ट हुने भएकाले शरीरको प्रतिरक्षात्मक प्रणालीलाई बलियो पार्नको लागि पनि यसले विशेष सहयोग पार्छ। जस्तै भाइरल, ब्याक्टेरियल र ब्याक्टेरियलबाट हुने इन्फेक्सनहरूबाट जोगाउनको लागि पनि मोरिङ्गा क्याप्सुलले तपाईलाई एकदमै सहयोग गर्छ। त्यो सँगै रक्तचाप र मुटुको स्वास्थ्य सुधारको लागि पनि मोरिङ्गा एकदमै राम्रो छ। जस्तै पोटासियम र एन्टिअक्सिडेन्टले रक्तचापलाई सन्तुलनमा राख्नको लागि विशेष सहयोग गर्ने भएका कारणले मोरिङ्गामा चाहिँ खराब कोलेस्ट्रोललाई घटाउने यानि कि एलडीएललाई घटाएर राम्रा कोलेस्ट्रोल यानि कि एचडीएल बनाउने क्षमता पनि यसमा भएको कारणले गर्दा मुटुको लागि अथवा रक्तचापको लागि पनि एकदमै राम्रो छ। त्यो सँगै मधुमेह नियन्त्रणको लागि पनि विशेष सहयोग गर्छ। मैले कति डायबिटिजका बिरामीहरूले मसँग लगेर यो खाइरहनु भएको छ, उहाँहरूको अनुभव सुन्दाखेरि सर हामीले यो खाँदा चाहिँ मेरो डायबिटिज चाहिँ ब्यालेन्समै छ है भन्ने फिडब्याक पनि पाइरहेको हुन्छु। तसर्थ यसले रगतमा चिनीको मात्रालाई नियन्त्रण गर्न पनि सहयोग गर्छ, इन्सुलिनको प्रभावकारिता बढाउँछ, जसले टाइप 2 सम्म मधुमेह भएका व्यक्तिहरूलाई चाहिँ यसले फाइदा दिन सक्छ भनेर चाहिँ विभिन्न रिसर्चहरूले पनि बताएका छन् र यो खुवाइरहेका व्यक्तिहरूको अनुभव सुन्दा पनि हामीले त्यो अनुभूति, विशेष मैले त्यो अनुभूति गरेको छु। त्यो सँगै एनेमिया यानि कि रक्त अल्पता हटाउनको लागि पनि मोरिङ्गा क्याप्सुलले विशेष सहयोग गर्छ। जस्तो आइरन भरिपूर्ण भएको यसमा भएको कारणले गर्दा तपाईको शरीरमा रगतको कमी छ अथवा हेमोग्लोबिनलाई बढाउनको लागि यसले विशेष सहयोग गर्छ। एनिमिया भएका व्यक्तिहरूको लागि पनि विशेष लाभदायी मानिन्छ मोरिङ्गा। तपाईको शरीरमा रगतको कमी छ भने पनि खानुहोस् है मोरिङ्गा। त्योसँगै हड्डी बलियो बनाउनको लागि पनि यसले विशेष सहयोग गर्छ है। उच्च मात्रामा यसमा क्याल्सियम हुने भएकाले, क्याल्सियमसँगै म्याग्नेसियम, फस्फरस पाइने भएका कारणले हड्डीहरू कडक कडक गर्ने, कराउने अथवा बस्दा घुँडा दुख्ने अथवा त्यस्ता समस्याहरू छन्, हड्डी सम्बन्धी समस्याहरू छन् भने पनि मोरिङ्गा सेवन गर्न सक्नुहुनेछ। यो यति मैले भनिरहँदा ओहो म पनि सेवन गर्छु भन्ने मनमा नै तपाईँलाई लागिरहेको हुनसक्छ। यदि त्यस्तो लागिरहेको छ भने हाम्रो स्क्रिनमा दिएको हेल्पलाइनबाट मगाउन सक्नुहुनेछ। त्यो सँगै पख्नुहोस्, अरू पनि यसका फाइदाहरू छन्। त्यो सँगै जस्तो शरीर दुख्ने अथवा हाड जोड्नेहरू दुख्ने समस्या छन् भने, अर्थराइटिसको समस्या छ भने पनि त्यस्तो समस्यामा पनि यसले विशेष त्यस्ता समस्यालाई निराकरण गर्नको लागि, कम गर्नको लागि विशेष यसले सहयोग गर्छ। त्यो सँगै पाचन प्रणालीलाई सुधार गर्नको लागि पनि है, कब्जियत भइरहन्छ, दिशा नै खुल्दैन, टोयलेटमा गएर कनेर बस्नुपर्छ, दिशै आउँदैन, त्यहीले गर्दा पाइल्स हुने सम्भावना भइसक्यो, त्यस्ता व्यक्तिहरू कोही हुनुहुन्छ भने पनि त्यस्ता व्यक्तिले पनि यो सेवन गर्नुभयो भने यसमा उच्च मात्रामा फाइबर भएको कारणले गर्दा कब्जियत हटाउनको लागि यसले विशेष सहयोग गर्छ। र तपाईँलाई ग्यास्ट्रिक छ, अल्सरको सिम्टम देखा परिसकेको छ भने ग्यास्ट्रिक र अल्सरको समस्यामा पनि एकदमै उपयोगी मानिन्छ मोरिङ्गा क्याप्सुल। त्यो सँगै छाला र कपालको लागि पनि एकदमै फाइदाजनक छ। एन्टिअक्सिडेन्ट र भिटामिन ई प्रशस्त मात्रामा भएको कारणले गर्दा छालाहरू अलिकति चम्किने, स्किनहरू चाँडो चाउरी पर्न नदिने, हैन, सधैँ यङ बनाउनको लागि पनि यसले विशेष सहयोग गर्छ। तसर्थ भिटामिन ई को कारणले गर्दा तपाईको कपाल झरिरहेको छ, तपाईको कपाल बाक्लो भएको छैन भने यसमा भिटामिन ई प्रशस्त पाइनु भएको कारणले गर्दा त्यस्ता व्यक्तिलाई पनि हुन्छ है। अब यो विभिन्न मात्रामा पाइन्छ, विभिन्न ठाउँमा पाइन्छ। अघि नै मैले यसको बारेमा त धेरै नै चर्चा परिचर्चा गरेँ। अब यो कसरी खाने भन्दाखेरि नर्मल डोज तपाईले बिहान बेलुका दुई दुईवटा क्याप्सुल तपाईले खाली पेटमा खाइदिनु भएको खण्डमा अथवा खानापछि पनि खाँदा हुन्छ। खाली पेटमा कोही कोहीलाई चाहिँ ग्यास अलिकति भरिएको हो कि जस्तो अनुभव हुन सक्छ। यदि खाली पेटमा खाँदा तपाईलाई त्यस्तो महसुस भयो भने खाना खाएको 1 घण्टापछि खानु होला। यो 2 क्याप्सुल बिहान, 2 क्याप्सुल बेलुका, यति खाइँदाखेरि अघि मैले भनेका जति पनि हेल्थ बेनिफिटहरू छन् तपाईले त्यो हेल्थ बेनिफिट यो मोरिङ्गाको क्याप्सुलबाट प्राप्त गर्न सक्नुहुनेछ।
है। त्यो सँगै अब समस्या भएका व्यक्तिले मात्रै खाने हो त यो होइन। यदि तपाईँ मेरो शरीरमा रोग नै नआओस् भन्ने सोचाइ राख्नुहुन्छ, हेल्दी बन्नको लागि तपाईँ हेल्दी खाना खाने व्यक्तित्वमा पर्नुहुन्छ भने तपाईँको लागि पनि एकदमै राम्रो यो। तपाईँले थोरै थोरै मात्रामा होइन, अब यसको जानकार भएका व्यक्तिहरूको चिकित्सकको सल्लाहमा खानुभएको खण्डमा तपाईँलाई एकदमै राम्रो गर्छ। र एउटा भन्नै पर्ने कुरो, कुनै विशेष मेडिसिन अथवा कुनै विशेष स्वास्थ्य समस्याबाट जुझिरहनु भएको छ भने चिकित्सकको सल्लाह अथवा योसँग यसलाई बुझ्नुभएका व्यक्तिहरू, जानकार व्यक्तिसँग सल्लाह लिएर मात्रै यसको सेवन गर्नु होला। यो पनि मैले तपाईँलाई जानकारी दिएँ। आज मैले विशेष तपाईँलाई मोरिङ्गाको क्याप्सुलको बारेमा जानकारी दिएँ। यहाँ केटाकेटीहरू पनि स्पाइरुलिना खाएर मजाले खेलिरहेका छन्, ब्याकग्राउन्डमा त्यो पनि तपाईँले सुनिरहनु भएको होला। मेरो सानो छोरी खेलिरहेकी छिन् है। तसर्थ तपाईँ पनि यसरी नै जोस जाँगर, केटाकेटीको जोस जाँगर निकाल्न चाहनुहुन्छ, एक्टिभ हुन चाहनुहुन्छ भने मोरिङ्गा खानुहोस्। तपाईँ पनि अघि मैले भनेका हेल्थ बेनिफिट पाएर तपाईँको शरीर चङ्गा हुन्छ। जब शरीर चङ्गा हुन्छ तपाईँ त्यसै दङ्ग हुनुहुन्छ कि। यो सँगै आजको भिडियो कस्तो लाग्यो र अघि मैले भनेका चिजहरू तपाईँको छर छिमेक गाउँमा कसैलाई छन् भने यो उहाँको लागि काम लाग्न सक्छ, सेयर गरिदिनु होला, बताइदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा माग्नुपर्छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार, good morning DXN।
Good morning DXN.